म चाहिँ विष्णुबहादुर तामाङ, यो सहित।
नडराउने छोरो, डराउँदै डराउँदैन, किन चिन्ता गर्नुहुन्छ? हत्याको बदला लिन्छ,
माता आशीर्वादले आशीर्वाद दियोस्। प्रधानमन्त्रीको झन्डा मैले पनि देख्दै रहला।
त्यो गर्दै गरौँ ल बुवा, तर हामीलाई लाग्छ छोरो छ।
भाइ भाइ।
पार्टीको त त्यत्तिकै अब ए पार्टी भनेपछि बरु छोरालाई त्यागिदिन्छु पार्टी त्याग्दिनँ भने जस्तो त्यो वाला के हुन्छ। अहिले जेन्जी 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 भनेर दुनियाँ पार्टी खोले पनि थाहा भएकै कुरा हो होइन। 5वटा सिट पनि जित्न सक्दैन, फिक्स कुरा हो होइन, लेखेर राख्दै हुन्छ।
जुन अवस्था उहाँहरूको देखियो त्यो त मन थाम्न सक्ने अवस्थै भएन। मैले आफ्नो तर्फबाट एउटा व्यक्तिका रूपमा, राजनीतिक कर्मीका रूपमा उहाँहरूमाथि भएको अन्याय, उहाँहरूमाथि भएको जुन यत्रो ठुलो चाहिँ नि टाउकोमा ताकी ताकी गोली हानिएको छ मान्छेलाई, तर त्यस्तो सारा संसारले देखेको चिजलाई, त्यो आम हत्यालाई पनि किन चाहिँ नि सरकारले चाहिँ नि प्रारूपताका साथ त्यसमा कारवाहीको कुरालाई किन अगाडि बढाएन? आदेश दिने अथवा संलग्न को त्यस्तो मान्छे अथवा ती व्यक्तिहरू चाहिँ अहिलेसम्म कारवाहीको दायरामा।
म चाहिँ विष्णुबहादुर तामाङ, यो शहीद वीर नेपालको बाबु हो। म चाहिँ कलङ्की 34 नम्बर 2 मृत्यु भएको चाहिँ बानेश्वरमा 5वटा गोली लागेर 5
एउटा छोरो छ नि यही चाहिँ जिउँदैछ त, नडराउने छोरो, डराउँदै डराउँदैन, किन चिन्ता गर्नुहुन्छ?
एकदम विश्वास छ सर।
हत्याको बदला लिन्छ,
माता आशीर्वादले आशीर्वाद दियोस्। प्रधानमन्त्रीको झन्डा मैले पनि देख्दै रहला।
त्यो गर्दै गरौँ ल बुवा, तर हामीलाई लाग्छ छोरो छ, यति चिन्ता नगर्नु होला, छ एउटा जिउँदैछ, यिनले मारेनछन् भने जाउँ अझै
भाइ भाइ। अब।
हामी छौँ सर, मार्न दिन्नौँ, हामी छौँ सर।
कहाँ दिन्छौँ, त्यसो लड्छौँ अनि। ल बाबु चिन्ता नगर्नु है, म यहाँ आगन्तुकमा के सही गर्नु भन्नुभएको थियो, म आगन्तुक होइन परिवार हो, म सही गर्दैन, म आउँछु यहाँ है। साहब कस्तो चाहिँ अवस्था भयो मैले बुझेको छु, अब डरो बन्नुहोस् है, डरो बन्नुहोस्
ए डरै भनेको छ, डरो बनेर बसेको के गर्नु, ल भेटौँ।
है, कुराकानी गर्ला, म खोज्छु है।
तिर हेर्ने हो भने 10 वर्ष अगाडि तपाईँको 2 लाख समथिङ कतिजना 2 लाख समथिङ भनौँ त्यति मान्छे चाहिँ वैदेशिक रोजगारको लागि वा पढाइको लागि यो त्यो भनेर होइन गएको रेकर्ड छ। तर त्यो 2 लाखबाट अहिले 10 वर्ष पछाडि जाँदाखेरि हाम्रो 8 लाख समथिङ कति पुगिसक्यो कि होइन, एक वर्षमा आफ्नो स्वदेशबाट विदेश जाने होइन। त्यो भनेको त बिस्तारै त देश त खाली हुँदै गइसक्यो होइन। अनि त्यही माथि अब को हुन्छ भन्दाखेरि बुढाखाडा हुन्छ होइन। देशमा अहिले बुढाखाडा बढी छ, युथ छैन होइन। अनि बुढाखाडालाई पार्टीको त त्यत्तिकै अब ए पार्टी भनेपछि बरु छोरालाई त्यागिदिन्छु पार्टी त्याग्दिनँ भने जस्तो त्यो वाला के हुन्छ भनेपछि हामीले यो देशमा रेभोल्युसन ल्याउनु छ भने युथ हुनुपर्छ क्या यो देशमा होइन। जसरी पनि युथ हुनैपर्छ र युथले मेजोरिटीमा नै हुन्छ नि त्यो पार्लियामेन्टभित्र छिर्नको लागि चाहिँ जुन चुनाव चाहिँ लड्न पाउनुपर्छ भन्ने कुरा। जस्तै आजको लागि मै भनौँ न एक किसिमको लागि, अब अरूलाई इक्जाम्पल नदिउँ, मेरै इक्जाम्पल दिउँ। म 22 वर्ष 23 वर्ष भएँ होइन, म चुनाव लड्न पाउँछु पाउँदिनँ अहिलेको मितिमा, मैले पाउँछु पाउँदैन नि। मैले गोली थाप्न त्यो मेरो लागि सौभाग्यको कुरा भयो, मेरो देशको लागि मैले गोली थाप्न पाएँ होइन, त्यो एकदम ठुलो कुरा भयो। तर होइन त्योभन्दा पनि अर्को एक स्टेप ठुलो कुरा भनेको त हामीले नीति बदल्नु पऱ्यो नि त। अनि यो नीति बदल्नको लागि कुनै पनि संविधानमा कुनै के हो गर्नको लागि त तपाईँको दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार त कदापि हिजोको दिनमा तपाईँ पनि अरूसँग हुन्छ नि मर्ज भएरै गर्नुपर्ने अवस्था थियो होइन। भनेपछि त्यो तरिकाको त अब तपाईँको अहिले जेन्जी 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 भनेर दुनियाँ पार्टी खोले पनि थाहा भएकै कुरा हो होइन। 5वटा सिट पनि जित्न सक्दैन, फिक्स कुरा हो होइन, लेखेर राख्दै हुन्छ होइन। 5वटा सिट पनि ल्याउन सक्नेवाला छैन अहिले, जति जेन्जी भनेर जो जसले गरिरहेको छ नि 5वटा सिट पनि ल्याउन सक्दैन होइन। त्यो भएको हुँदाखेरि चाहिँ यदि देशलाई चाहिँ एउटा सही दिशामा लाने हो भने होइन त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि अहिले हजुरको जुन अहिले हजुरलाई अब के एउटा एग्रिमेन्टमा रिलिज गर्नुभयो होइन, त्यो भयो। त्यसमा पनि कुनै न कुनै ठाउँबाट त हजुरले पनि बुझ्नुभयो होला, एउटा संयन्त्र नै हुनसक्छ यो कुरा होइन। तपाईँ पनि यो कुरामा त अलिकति अवेर हुनु पर्ला, किनकि सर्वोच्चले न्याय गर्न होइन छोडेको छैन भनेको जस्तो न्याय अहिले नि दिउँदैछ भनेर देखाएको जस्तो गरेर उनीहरूको बिग प्लानिङ अर्को पछाडि केही त्यो रहस्यमय अर्को कुरा पनि हुनसक्छ। त्यो कुराहरूमा पनि तपाईँले ध्यान आकर्षण गर्नुपर्छ होइन। अनि यहाँ धेरैजना हुनुभयो, एकैछिनको लागि उहाँसँग मात्र म 2-5 मिनट कुरा गर्न मिल्छ भने।
मिल्छ मिल्छ।
के के कुरा भयो जेनजी घाइतेहरूसँग? तपाईँको रोएको चर्चा, भावुक भएको चर्चा अलि बढी छ, ढुक्कै दिनुभयो।
होइन, अब जुन अवस्था उहाँहरूको देखियो त्यो त मन थाम्न सक्ने अवस्थै भएन होइन। त्यसले गर्दा त्यो कुरा आफ्नै ठाउँमा छ। त्यो किनभने पीडाले नदुख्ने छाती होइन नि मेरो त, सानो पीडाले पनि दुख्छ। त्यसमाथि यत्रो ठुलो उहाँहरूको चाहिँ नि लस भएको छ, यत्रो ठुलो चाहिँ क्षति भएको छ, त्यो क्षतिलाई त सहन सक्ने नै छैन। त्यस कारणले एकदमै उहाँहरू विक्षिप्त हुनुभएको थियो। मैले आफ्नो तर्फबाट एउटा व्यक्तिका रूपमा, राजनीतिक कर्मीका रूपमा उहाँहरूमाथि भएको अन्याय, उहाँहरूमाथि भएको जुन एउटा यो किसिमको दमन जुन छ, यो हत्या हो, यो आम हत्या हो, स्पष्ट रूपमा आम हत्या हो। उहाँहरूले न्याय नपाउन्जेलसम्म उहाँहरूको साथमा रहिरहने प्रतिबद्धता व्यक्त गरेर आएको छु। मलाई विश्वास छ सरकारका सीमितताहरू छन्, यो सरकारसँगलाई कहिलेकाहीँ के लाग्दो हो भने कोही पनि छैन कि भन्ने लाग्ला। सुशासन कायम गर्ने कुरामा सरकारलाई आवश्यक पर्दाखेरि सुशासन कायम गर्छ र त्यहाँ 8 8 8 र 8 चाहिँदा हामी छौँ। त्यस कारणले जेनजी शहीद परिवारको र जेनजीकै मागलाई यो पुरा गर्नको निमित्त रासोपाको एकबद्धता, मेरो एकबद्धता, म आफै न्यायिक लडाइँमा लडिरहेको छु, तर जे उहाँहरूलाई माथि बित्यो त्यो मेरो ममाथि बितेको कुरा खास त्यति ठुलो कुरो होइन। म त लड्दै गरौँला, तर उहाँको घरबाट आफ्नो परिवारको सदस्यले गुमाउनु भएको छ। त्यस कारणले मेरो प्रतिबद्धता पार्टीका रूपमा, व्यक्तिका रूपमा र एउटा छोरो, भाइ, दाई, भतिजो जे भने पनि त्यसका रूपमा उहाँहरूप्रति मैले एकबद्धता जनाएर आएको छु र म त्यसमा अडिग छु, म कायम रहन्छु।
उहाँहरूको अलि बढी चासो केमा थियो र? अलि बढी चासो
उहाँको चाहिँ यो यत्रो ठुलो चाहिँ नि टाउकोमा ताकी ताकी गोली हानिएको छ मान्छेलाई, तर त्यस्तो सारा संसारले देखेको चिजलाई, त्यो आम हत्यालाई पनि किन चाहिँ नि सरकारले चाहिँ नि तदारुकताका साथ त्यसमा कारवाहीको कुरालाई किन अगाडि बढाएन, किन यति समय लियो, त्यसले पनि हामीलाई एउटा न्यायको महसुस हुन्थ्यो नि भन्ने कुरा बढी चासो उहाँहरूको त्यसमा, जुन कि संसारले देखेको जुन एउटा क्रूर एउटा चाहिँ नि आम हत्याको अवस्था देखिएको थियो नि, त्यो चिजमा चाहिँ यस्तो ढिला सुस्ती भएको र अहिलेसम्म आदेश दिने अथवा संलग्न को त्यस्तो मान्छे अथवा ती व्यक्तिहरू चाहिँ अहिलेसम्म कारवाहीको दायरामा नआएको कुराले उहाँहरूलाई सबभन्दा बढी छोएको र पोलेको रहेछ। त्यो कुरा चाहिँ मैले थाहा पाएँ। र हामी आशा गरौँ अब एक हिसाबले छानबिन समितिले पनि लगभग लगभग आफ्नो बुझाएको हुनाले अब कतिपय कुरा हामीले प्रक्रियागत कुरामा झन्झटिलो भए पनि प्रतीक्षा गर्नुको विकल्प त नहोला, सायद त्यसमा कुरा भएको होला। म भर्खरै बाहिर आएको हुनाले धेरै कुराहरूको जानकारी मेरो सूचनाको सीमितता थियो कारागारभित्र, त्यसले गर्दा मसँग सम्पूर्ण सूचना यतिखेर नहुन पनि सक्ला।
प्रक्रिया त मान्नु
त्यो सबै चिज बुझेर जानेर केही समयपछि अलिकति राजनीतिक भेटघाट बढाउँछु, त्यस पछाडि फेरि म तपाईँहरूसँग यसबारेमा थप कुराकानी गर्छु।
त्यहाँको भावुक बनायो।
जेनजी सरकारमा चाहिँ जुन खालको इन्भल्भमेन्ट हुनुपर्थ्यो जेनजी घाइते परिवारबाट या शहीद परिवारबाट नभएको देखिन्छ, त्यसप्रति उहाँहरूको केही धारणा?
कोसँग हुन्छ प्राथमिकतामा, को हुन्छ प्राथमिकतामा?
केमा के नभएको
जेनजी सरकारमा उहाँहरूको इन्भल्भमेन्ट भएको छैन कुनै।
त्यो उहाँहरूलाई त्यति जरुरी छैन। उहाँहरूलाई त अफर पनि गरिएको रहेछ, तपाईँहरू 3 जना मन्त्री दिनुहोस् भन्ने, उहाँले हामीले मन्त्री चाहिएको होइन, हामीलाई न्याय चाहिएको भन्नुभयो। मलाई त्यो मन पऱ्यो, उहाँले न्याय खोज्नु भएको, हामीलाई मन्त्री हुनु परेको होइन भन्नुभयो। त्यो उहाँहरूले माग्नु भएको पनि होइन। राजनीतिक भेटघाटमा म हेरौँ, विशेष गरेर नयाँ राजनीतिक शक्तिहरूसँगको भेटघाट मेरो प्राथमिकता हो। अनि त्यसबाहेक अन्य जे जे हुनसक्छ, विशेष गरेर सरकार सञ्चालनमा रहनुभएका प्रधानमन्त्रीज्यू, अन्य मन्त्रीज्यूहरूसँगको भेटघाटलाई पनि मैले प्राथमिकताका रूपमा राखेको छु। र अन्य विभिन्न सरकारवालाहरू, घाइते जेनजी, पुस्ताका रूपमा जेनजी, अस्ति शहीद हुनुभएको परिवार, यी सबै विषय र भेटघाट मेरो प्राथमिकतामा परेको छ। तर मसँग 5वटा जिल्लामा मुद्दा भएको हुनाले फेरि मेरो पर्सिने कहाँ जानुपर्ने छ, उतै मेरा आफ्ना सीमितताहरू छन्, निर्वाचन छ, निर्वाचनका लागि पनि देशैभरि पुग्नुपर्ने, यी सबै यावत विषय वस्तुका बिच पनि यो कुरा चाहिँ मेरो प्राथमिकतामा पर्छ।
एउटा चाहिँ कुलमान घिसिङको
हस्,
चितवनबाट तपाईँले जुन भन्नुभयो
समूहको कुरा गर्दा टुङ्गियो,
भरि टुङ्गियो,
भयो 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 भयो, मैले बुझ्न बाँकी छ, मलाई यसबारे राम्रो साथीहरूले ब्रिफ
भरि संवाद जारी छ भन्ने
तपाईँले संसद पुनर्स्थापना भन्ने के भन्नुहुन्छ?
गर्न भ्याउनु भएको छैन। तपाईँहरूले यस्तो गरेर।